मेरो घरको दरिलो खम्बा ढलेको दिन, मेरो बालाई खुसी दिने, सानो बच्चालाई जसरी खेलाउने अनि बाको गफहरू सुनिबस्ने सपना टुटेको दिन। समयहरूसँगै फर्को मार्दै जाँदा मेरो बा पनि 102 वर्षको पुगिसक्नु भएको थियो। यो अन्तिम घडीसम्म बासँग जीवन जिउनु नै मेरो स्पेसल दिन, गते, बार र वर्षौँ थियो। यहाँसम्म मेरो जीवन जिउनु नै सिकाइ थियो, जहाँ म सिक्दै जान्थेँ अनि बा मलाई सिकाउँदै जानुहुन्थ्यो। बाबाको भूमिका पुरा गर्नुभयो, हामीलाई शैक्षिक शिक्षा दिएर सफल अनि अब्बल गराइदिनु भयो। मैले हात छोडेँ भने यिनीहरूको बिचल्ली हुन्छ भनेर एक सेकेन्ड पनि नछोडी बिचल्ली पार्नु भएन। म सोच्न पनि सक्दिनँ बा, त्यति बेला हजुर नभइदिएको भए हाम्रो के हाल हुन्थ्यो भनेर। अब खाली पेट बसेर पनि हाम्रो पेट भरिदिनु भयो। शब्दमा भनेर लेखेर व्याख्या गर्न नसक्ने नितान्त माया, साथ, हौसला दिएर जीवन जिउन सिक्ने बनाइदिनु भयो। जब हामीले हजुरको लागि के गर्छौँ भन्ने बेलामा छोडेर जानुभयो है बा, याद आएन हो? हजुरलाई ठिक बनाएर सधैँ हाम्रो वरिपरि राख्नको लागि धेरै प्रयास गर्यौँ तर सकेनौँ, माफ गरिदिनु होला है। सधैँ घर जाने बित्तिकै बा खोइ भन्दै भित्र बाहिर अगाडि पछाडि खोज्ने हामी। आज हजुर बिना त्यो घर एकदमै शून्य भएको छ। हजुरको उपस्थितिमा मात्रै स्वर्ग जस्तो भएको महसुस हुन्थ्यो। थाहा छ बा, भगवान नदेखिने शक्ति हो भने मेरो हजुरबा हजुर देखिने शक्ति, तागत अनि ऊर्जाको स्रोत हो नि हाम्रो लागि। बिर्सेर जानुभयो होइन? हजुर बिना साह्रै शून्य भएको छ घर। बा, अबको समयहरूमा पनि सधैँ जसो साथ, सपोर्ट, माया, हौसला माथि मात्रै आशीर्वाद स्वरूप दिनु है। हजुरको आशीर्वाद, साथ, सपोर्ट बिना साँच्चीकै असफल छौँ हामीहरू। जब हामीहरूले के कदम अगाडि बढाउँछौँ नि बा, तब हजुरकै आशीर्वाद चाहिन्छ। हजुरकै आशीर्वाद लिने गर्थ्यौँ नि। सधैँभरि आशीर्वाद दिइराख्नु है बा। धेरै धेरै सम्झना मेरो बालाई, हजुरको धेरै याद आइरहेको छ। हजुर बसेको ठाउँ पनि जसरी हामीलाई खुसी साथ राख्नुभएको थियो त्यस्तै छ होला है। मिलनसार, सहयोगी अनि सबैलाई खुसी पार्ने। बा, हजुर पनि सधैँ खुसी भएर बस्नु है। यहाँदेखि हामीले गर्नुपर्ने सबै कुराहरू सकेसम्म सबै कुराहरू गर्नेछौँ। धेरै माया, धेरै माया। प्रत्येक पटक पटक बाको याद आइरहेको हुन्छ।
हिन्दूहरूले गएर त्यहाँ नमस्ते गर्छ, ढोग गर्छ, त्यसलाई मानिन्छ भनेर त्यहाँ जान नदिने।
धेरै माया बा।
गइएन भनेर गइयो।
गाह्रो भयो। बा, के भयो? हजुर माम खाम ओइ लिन आयो भन्नुभयो। बा, के भयो? लिन आयो भन्नुभयो है बाले त।
त्यसै गरी कुलदेवता पूर्व पश्चिम उत्तर दक्षिण तलमाथि दश दिशा जहाँ भए पनि आज 2081 साल पौष 17 गते स्वर्गीय पितृदेव स्वर्गीय पिता धनबहादुर सितौरे मगरको सातौं दिनको फुक्ने कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछौँ।
कुलदेवता पूर्व पश्चिम उत्तर दक्षिण तलमाथि दश दिशा जहाँ भए पनि आज 2081 साल पौष 17 गते स्वर्गीय पितृदेव स्वर्गीय पिता धनबहादुर चितौरे मगरको सातौं दिनको फुक्ने कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछौँ।
माइलामा हो कि जेठो पिता धनबहादुर।
धनबहादुर त्यस्तै अहिलेका धर्महरू पछि हुन आउने धर्महरू र अहिलेको धर्मलाई आज 2081 साल
त्यसै गरी अहिलेका धर्महरू पछि हुने अहिलेको धर्मलाई आज 2081 साल।
धनसारप जित्दैन धनबहादुर चितौरे मगरको सातौं दिनको फुक्ने कार्यमा आसन ग्रहण गर्नको लागि आह्वान गर्दछौँ।
भयो। यता हेर्नु न।
सम्पित्र्यम पूजयामि सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा।